म महिनाको 13 करोड रुपियाँ पैसा तलब पाउँछु। मेची अञ्चलको आजको हिसाबमा ऋणै सही सबैभन्दा धनी मान्छे मै हुँ। मेरै कारणले गर्दाखेरि अहिले मान्छे धेरै बाँचेका छन्। मलाई हिँड्दाखेरि उफ उफ दुर्गै भन्थे, उफ गर्थे। म चाहिँ तपाईँहरूलाई बचाउन आएको, म तपाईँहरूसँग भोट माग्न पनि आएको होइन। केटाकेटी आए, गुलेली खेलाए, मटेकिराको नाच, म जस्तो मान्छे ठाउँमा पुगोस् न, उनीहरूले सोध्नै पर्दैन त्यो मेरो काम हो कसरी गर्नुपर्छ भने। बाउले कारोबार बिगाएर भने छोरो नाति पनाति मरेर गएका हजुरबाउ हजुरआमा शुद्ध ब्ल्याकलिस्ट। अहिले लाज लाग्न थाल्यो। अब अस्ति मुख छाडिहाल्यो, दुर्गा प्रसाईलाई बेबेतुरी भनिहाल्यो, हावा भनिहाल्यो। अहिले जम्मै दुर्गा प्रसाईले भनेको कुरा लागु हुन आँट्यो, पुगो। अब कसरी बाहिर निस्क्यो? म ब्याङ्कको ऋण तिर्न नसकेर मलाई ब्याङ्कको ब्याज बिना गरिदेऊ भनेर म हिँडेको छैन। मलाई मेरो ब्याङ्कको ब्याज तिर्दिनलाई, मेरो ऋण तिर्दैन तपाईँहरूको सहयोग चाहिँदैन। अहिले धन्न मैले बिमा ल्याइदिएको छ र मैले फ्री गरिदिँदैछु झापामा। मैले चाहिँ गरिदिँदैछु यहाँका मान्छेलाई फ्री उपचार। लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण बिना गरिदेऊ भनेको मेरो होइन। अहिले एमालेको मान्छे काङ्ग्रेसको मान्छे भन्दाखेरि लजाउने स्थितिमा पुगेका छन्। अहिले गीत गाउन थालेका छन् हिन्दीबाट, कोनी के पहाड हो कि चट्टानको, कोनी के करा दिया है भन्दैछन्। अझ हाल्नुहोस् अब आउने चुनावमा भोट ड्याम कि ड्याम। यो चुनाव हामीले जितेनौँ भने कुलमान, हामी, बालेन सबैजना जेलमै बस्ने हो भन्दै थियो। मैले केही गरेकै छैन, म किन जेलमा बस्ने? जब चुनाव आयो त्यो मान्छे यहाँ आउँछ, जब चुनाव सक्यो साउथ अफ्रिकामा जान्छ एनजिओको काममा। भोट त जेलाई हाले पनि हुन्छ, हाल्नुहोस्, हामीलाई हाल्नु पर्दैन। भोट फेरि एमालेलाई नै हाल्नुहोस्, डल्लो पर्ने गरी। तपाईँले नै आफ्ना छोरा र बुहारी, आफ्नी छोरी आफ्ना घरमा राख्न सक्नु भएन आफ्ना देशमा। यो व्यवस्थामा तपाईँलाई नातिको याद आउँदैन? अब धितो लिलाम गर्ने धृष्टता नगर्दा हुन्छ। भोलि तपाईँहरूले धितो लिलाम गर्नुभयो भने म जस्तो चाहिँ फेरि नि, म जस्तो जङ्गबहादुर चाहिँ नि प्रधानमन्त्री भयो भने ती पहिला जग्गा जसका छन् त्यसैका नाममा नयाँ धनी बुट्टा बनाएर दिने। विज्ञ र बुद्धिजीवीले बिगारेको देश हो यो। ओथारा बसेको कुखुरो राति काटेर झल्ना खनाललाई खुवाएको। यहाँ मलाई भक्कु मुख छाडिरहेको हुन्छ क्या युट्युबमा। अनि उहाँ पुगेपछि चाहिँ दाजु गल्ती गरेँ, यति छुट गरिदिनु पर्यो नि भन्छ। 70 लाख मान्छे सुकुम्बासी भएछ, 70 लाख, बुझ्नुभयो? पैसा जति कोसँग छ भन्दाखेरि जम्मा 100 जनासँग छ। यिनीहरूका ब्याङ्कका मालिकलाई कठला समातेर घिसार्ने ताकत छ मसँग। मैले केपी ओलीलाई मौका मिल्यो भने कठला समातेर घिसार्न सक्छु भेटेँ भने। यो घर, यो सिद्धार्थ ब्याङ्क छ, यो केडिया हो, नम्बर 1 ठग डाकाको यो ब्याङ्क हो। यो मान्छेलाई उहिले पक्रिनु पर्ने हो, यसको चेयरम्यानलाई। यसलाई अदालतले पक्राउ पुर्जी जारी गरेको छ। आजसम्म यो शक्तिको आडमा बसेको छ। एक एकको नि त्यो नसा नसा मलाई थाहा छ क्या, कहाँ समाउँदा कहाँ घुम्छिन्नन् भन्ने कुरो। केपी ओली प्रचण्डदेखि लिएर अनि नयाँ आउने बालेनहरू जम्मैको देखाइदिएँ होइन मैले। यही हो त नेपालीको जिन्दगी, यही हो। फिकलमा मारवाडी होला नि दुई चारजना, हामीलाई भनौँ भन्ने। यो फिकलका त मारवाडी नै होइन नि, के को मारवाडी हो नि? कट्टु खुस्केर गइसक्यो, हातले लात छोपेर नि, ए मेरो इज्जत जोगिएको छ भन्नेहरू नि। केपी ओलीको सरकार हुन्जेल केपी ओलीले बाङ्गा अम्ला घुमाएर सिधाइदिइहाल्यो। अर्को गतिलो आउँछ भनेर भनेको अर्को झन् के आयो आयो। यो पुस 2 गते हाम्रो वार्ता मिलेन भने हामी आन्दोलनमा जान्छौँ। अब तपाईँको पुस 2 गते चाहिँ मिलेन भने अनि हामीले बन्द गर्छौँ। अहिले यहाँ खड्गप्रसाद ओली आयो भने ए लामा लस्कर, जबसम्म जनमत सङ्ग्रह हुँदैन तबसम्म अब चुनाव हुँदैन। सन्दुक रुइतलाई नोबेल पुरस्कार दिलाउन खोज्दैछ, मेगासिसी त पाइसक्यो, तर यसको सबै डिजाइनर गर्दैछन् नि यहाँ, एमसिसीदेखि लिएर सबै गर्दैछन् नि यहाँ। त्यो चाहिँ सन्दुक रोहितको नेतृत्वमा बालेन कुलमान सबै हो। हामी के मागी खाने हौँ त? राजालाई हिजो बिगारेकै राजदरबारका ती हुक्के चिलिमे हुन्छन् क्या त्यहाँ, पिए नि तिनले बिगारेको। जनमत सङ्ग्रहमा जानु भनेको गल्ती हो महाराज भन्दा रहेछन् गएर राजालाई नि। त राजा ल्याउने बाटो चाहिँ के हो त? ल भोलि 23 गतेको कार्य, 22 गते हाम्रो वार्ता थियो, 22 गते नै बोलायो। ल 23 गते तपाईँहरू ल्याउनु नि त, राजा ल्याउनु भनेर भनेको 23 गते जम्मा 1000 जना भेला भएछन्। अभियानमा सुरुदेखि हिँड्नुभएको। फेरि उहाँ आफैमा एक अरबपति मान्छे हो, जमिनदारको छोरो। यो फेरि तपाईँहरूलाई लाग्ला खुट्टा नभएर मागी खाने हो भन्ने होइन नि। अहिले पनि तपाईँको 100 बिघा जग्गा होला होइन त्यहाँ? अहिले पनि झापामा गौरीगञ्जदेखि मासतिर 100 बिघा जग्गा छ। अब्दुल राजवंशी।
अरबपति हो, उहाँ ऋणले हिँड्नुभएको होइन। उहाँ लगायत पत्रकार साथीहरू, साथै सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल, मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला इलाम जिल्ला, इलाम जिल्लाको पनि राम्रो ठाउँ त हो नि फिकल यतापट्टितिर गयो दार्जिलिङ, मिरिक, होइन, संसारको स्वर्ग हो नि। सम्पूर्णलाई एकपुष्ट म नमस्ते भन्न चाहन्छु, नमस्कार। मैले अब कहाँबाट सुरु गरौँ, सबै मान्छेको समस्यै समस्या छ। मैले यो समस्याको सुरुमा ऊर्जा गर्दा गर्दा मैले आफैलाई भन्नुपर्दा मेची अञ्चलमा सबैभन्दा बढी रोजगार दिने मान्छे म आफै हो। मैले 5000 मान्छेलाई रोजगारी दिएको छु। म महिनाको 13 करोड रुपियाँ पैसा तलब पाउँछु। अहिले पनि मलाई ब्याङ्कको समस्या छैन। म ब्याङ्कको ऋण तिर्न नसकेर मलाई ब्याङ्कको ब्याज बिना गरिदेऊ भनेर म हिँडेको छैन। यो कुरा बुझ्नुहोस्। मलाई मेरो ब्याङ्कको ब्याज तिर्दिनलाई, मेरो ऋण तिर्दैन तपाईँहरूको सहयोग चाहिँदैन, तपाईँहरूको सहयोग चाहिँदैन। तर जतिखेर मेची अञ्चलमा तल झापा जिल्ला कचन कवलमा लघुवित्त र सहकारीको एकजना चेलीले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 तिर्न नसकेर एउटै रुखको हाँगोमा झुन्डिएर जब आत्महत्या गरे, यिनै इलाम जिल्लाका प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि म गरी खान पाइनँ, मलाई पवन गोल्यान, मिनबहादुर गुरुङहरू र यो राज्यले गरी खान दिएन भनेर संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरे। त्यस पछाडि मसँग के चिज थिएन, सबै कुरा थियो। अब मलाई मेरो छोरीले भन्यो, बाबा हामीलाई पुग्ने छ, तपाईँले यो नागरिकहरू बचाउनुहोस्, बचाउनुहोस्। अरू बोल्ने मान्छे कोही निस्किँदैन। हेर्नुहोस्, इतिहासमा एकपल्ट पृथ्वीनारायण शाह निस्किनु भयो, हातमा कत्ती बोकेर निस्केर देश एकीकरण गरिदिनु भयो र नेपाल भनेर देश चिनाइदिनु भयो। त्यस पछाडि यो देश जोगाउनलाई जङ्गबहादुर राणाको, नपढे पनि मूर्खै भए पनि जङ्गबहादुर राणाको उदय भयो। त्यतिखेर पनि देश जोगाउनकै लागि थियो। र तपाईँले पनि बाबा जङ्गबहादुरको रूप धारण गर्नुहोस्, तपाईँ डराउनु हुँदैन, तपाईँले हात हालेपछि पार लाग्छ भनेर मेरो छोरीले मलाई, मेरो छोरी पनि उच्च शिक्षाको लागि एमडीमा नाम निस्किँदाखेरि यो ठाउँमा पढाउन नपाएपछि मैले छोरीलाई एयरपोर्टमा बिदा गर्दा एयरपोर्टमा छोरीले मलाई त्यो कुरा सम्झाएपछि मैले मेरो सम्पूर्ण सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु, तस्करहरूलाई लखेट्छु भनेर म यो अभियानमा लागेको। मैले यो अभियान सुरु गर्दै गर्दा मलाई धेरै साथीहरूले फेसबुकमा नि लोन निखा नतिर, यहीँ इलामकै साथीहरूले मलाई विभिन्न कुरा लेखे। म उहाँहरूलाई भन्छु, मेची अञ्चलको आजको हिसाबमा ऋणै सही सबैभन्दा धनी मान्छे मै हो अञ्चलकै। तर पनि मलाई गर्व छैन, म सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको मान्छे हुँ। म त्यो सम्पत्तिको मालिक होइन, त्यो त ती छ, त्यो ती छ। मेरो एउटै लडाइँ थियो, ब्याङ्कवालाहरूले पनि छन् यहाँ ब्याङ्कका साथीहरू, मेरो एउटै कुरा थियो, तिमी 6%मा कागज गराउँछौ अनि 3 महिनामा 16% बनाउँछौ, यो के हो? तिमी गाउँमा लघुवित्त सहकारी गाउँमा धनी बनाउन गएको होइन महिलाहरूलाई, आज उठीबास लगायो, लगायो कि लगाएन? के यहाँ ढुक्क छ, तपाईँहरूलाई ढुक्क छ कि छैन? भनेपछि उठीबास लगायो, 1 लाख रुपियाँ पैसा दिँदाखेरि हातमा 60,000 दिएर 1 लाखको कागज गरायो होइन, हो कि होइन? अनि त्यसलाई 26% ब्याज जोड्यो। त्यस पछाडि के गरौँ, 14 दिनको किस्ता बनायो। हाम्रो क्यालेन्डरमा के हुन्छ, एक वर्षको 12 महिनाको एक वर्ष हुन्छ, उसको क्यालेन्डरमा 13 महिनाको एक वर्ष हुन्छ। मान्छेलाई 12 दुना 24 चोटि किस्ता उठाउनु पर्ने, 28 चोटि किस्ता उठायो। त्यस पछाडि महिलाहरू के गर्छन्, यो लघुवित्तमा फस्यो, त्यहाँबाट अर्को समूह बनायो, अर्को समूह बनायो, बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै ब्याङ्क ब्याङ्कमा पनि त्यही, ब्याङ्कको पनि त्यही, यहाँ सटरमा बसेका साथीहरूको हालत त्यही छ। लाग्ला यहाँ मेरै कारणले गर्दाखेरि अहिले मान्छे धेरै बाँचेका छन्। मेरै कारणले, मेरो लडाइँले मैले 16% ब्याज हुँदाखेरि मैले बोल्दाखेरि मलाई यही फिक्कलमा हिँड्दा, इलाममा जाँदाखेरि अनि काठमाडौँका बाटामा हिँड्दाखेरि के भन्थे थाहा छ? उहिले उहिले पहाडबाट बाउबाजेहरू औलो लाग्छ भनेर नि औँलो पनि देखाउँदैन थियो अरे, उफ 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 गर्थे अरे, क्या ओठ देखाउँथे अरे। मलाई हिँड्दाखेरि उफ उफ दुर्गै भन्थे, उफ गर्थे। तर त्यसको मजा यो सटरवाला सबैले लिएका छन्, मैले होइन, मैले ल्याएको छैन। कुरा बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? मैले लिएको छैन। म त तपाईँहरूसँग केही माग्दैन, तपाईँहरूले मलाई 1-2 हजार रुपियाँ पैसा दिएकाले मेरो व्यवहार थामिँदैन। म चाहिँ तपाईँहरूलाई बचाउन आएको, म तपाईँहरूसँग भोट माग्न पनि आएको होइन, भोट पनि माग्दिनँ। कुरा बुझ्नु भएन? मलाई भोटको आशा पनि छैन, माननीय हुला भन्ने पनि छैन, देशको प्रधानमन्त्री हुला भन्ने पनि छैन। मलाई एउटै कुरो मलाई थाहा छ, म तस्करहरूलाई लखेटेर यो व्यवस्था परिवर्तन गरेर देशमा किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गराउँछु र लघुवित्तको र सहकारीको चपेटामा परेका 20 लाखभन्दा मुनिको ऋण म मिना गराउँछु। 20 लाखभन्दा माथिको ऋण हामीले 25 वर्षलाई तिर्ने समय पाउनुपर्छ। हामी ऋण तिर्छौँ, हामीले जानेर ऋण ल्याउँ, नजानेर ऋण ल्याउँ, हामीले व्यापार गर्ने भनेर ऋण लिएको भयभरका मारवाडी यो देशका तस्कर र नेता जम्मै मिलेर हामीमाथि व्यापार गरेछन्, हो कि होइन भन्नुहोस् त? आज व्यापार तपाईँहरूले गर्नुभयो कि तपाईँहरू त यहाँ सटरमा सामान कसको बेच्नु हुँदैछ? मारवाडीको। बिना पैसा नेपालभरिका नेपालीलाई सटरमा राखेर बिना पैसा काम लगाइरहेको छ। अनि के भन्छन्, म मालिक, मेरो दोकान, तपाईँ चुप लाग्नु न, हेलो तपाईँ चुप लाग्नु न, कहाँबाट के आयो फेरि त्यो मान्छे? तपाईँहरूले बुझ्नुभयो नि, यो घर मेरो हो भन्छन्, यो घर तपाईँहरूको होइन। मैले अघि भने एकजना साथीले 85% मान्छेको जग्गा जमिन लघुवित्त सहकारी ब्याङ्क मार्फत केमा छ? जाकटी छ ब्याङ्कमा, छ कि छैन? अब तपाईँहरूले तिर्न नसकेपछि के हुन्छ? यो के हुन्छ? लिलाम भएपछि कसको नाममा जान्छ? अनि तपाईँहरूको बास कहाँ हुन्छ? हो, बास कहाँ हुन्छ? हो, आजको देशको स्थिति मैले तपाईँहरूलाई छर्लङ्ग बनाइदिँदैछु। अघि त्यहाँ फिल्म हेर्नुभयो होला होइन तपाईँहरूले? त्यहाँ देख्नुभयो नि सिंहदरबारमा आगो कसरी लगाएछन्, तपाईँको सर्वोच्चमा आगो कसले लगाएको रहेछ, किन लगाएको रहेछ? अनि तपाईँहरू के भन्नुहुन्छ थाहा छ? फलानो फलानो फलानो। कुलमानजीले अस्ति भन्दै हुनुहुन्थ्यो, अबको 10 वर्ष पछाडि म त बिजुली फ्रीमा दिन सक्छु भन्नु। म बिजुली फ्रीमा दिने होइन, महिनाको 5 लाख कमाउने बनाउ न, बिजुली आफै किन्छ, आफै किन्छ। तिमीले 5,00,500 रुपियाँको महिनामा पाल्ने बिजुली फ्री दिनु पर्दैन, 5 लाख रुपियाँ महिनाको कमाउने वातावरण बनाइदेऊ न। कुरा बुझ्नुभयो कि? स्वास्थ्य फ्री भनेको छ, शिक्षा फ्री भनेको छ। हामीलाई स्वास्थ्य र शिक्षा फ्री चाहिँदैन। हामीलाई के चाहियो? हामीलाई काम गर्ने, हामीलाई गरी खाने बाटो बनाइदेऊ न। हामी ऋण पनि तिर्छौँ, आफ्ना छोराछोरी पनि पढाउँछौँ, आफ्नो उपचार पनि आफै गर्छौँ, बिजुलीको पैसा पनि आफै तिर्छौँ। त्यही भन्न खोजेको हो नि हामीले। हस्पिटलमा गएर उपचार गरेर फ्री भनेर भन्न मिल्छ? पैसा तिरेर गर्न पाइयोस् न, अनि न मजा हुन्छ। अनि स्वास्थ्य फ्री भनेको छ, शिक्षा फ्री भनेको छ, बिजुली फ्री भनेको छ, यो फ्री भनेको छ, खोक्रो नारा लगाएको छ। खोइ त हामीले जान्दाखेरि राजनीतिक पार्टीहरू आउँदा यही नारा लगाएको होइन। आजसम्म कसले शिक्षा फ्री पायो, कसले स्वास्थ्य फ्री पायो, कसले पायो भन्नुहोस् त? कसैले पाएको छ? अहिले धन्न मैले बिमा ल्याइदिएको छ र मैले फ्री गरिदिँदैछु झापामा, मैले चाहिँ गरिदिँदैछु यहाँका मान्छेलाई फ्री उपचार। कुरा बुझ्नुभयो कि? उहाँ पर्तिर अहिले के अरे पर यो सूर्योदय हुने ठाउँ, त्यहाँ पनि अहिले 4-5 जना डक्टर पठाएर फ्री चेकअप गरिदिँदैछु, 2 दिनको शिविर चलाइँदैछ श्री अन्तुमा आजै मात्रै। किनभने मेरो बरगतले भ्याएसम्म म तपाईँहरूको लागि लडेको छु। म मेरो लागि लडेको होइन। म अस्ति प्रधानमन्त्रीसँग गएर मैले माग राख्दाखेरि 27वटा माग राखेँ। 27वटा माग राख्दाखेरि मैले उहाँलाई के भने, यी माग मेरा होइन, मेरा होइन। ती मागमा मैले म सांसद हुन्छु भने पनि थिएन, मन्त्री हुन्छु भने पनि थिएन। त्यो मागमा ब्ल्याक लिस्ट फुकुवा गरिदेऊ भनेको थियो। ब्ल्याक लिस्ट म होइन, ब्ल्याक लिस्ट म होइन। लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ भनेको मेरो होइन। मैले त यसै तिर्ने मौका 20 वर्ष पाएको छु। मेरो त प्रोजेक्ट हो, मेरो त केही पनि हुँदैन। कुरा बुझ्नु भएन? जसलाई अप्ठ्यारो पर्छ देशको लागि। त्यहाँ मेरो के थियो, विदेशका खाडीका जेलहरूमा आज 7000 जना युवाहरू जेलमा छन्, युवा युवती, तिनलाई फर्काउँ। मेरा छोराछोरी विदेशका जेलमा छैन। विदेशका डान्स बारमा हाम्रा चेलीहरू बेचिएका छन्। ती चेलीहरूलाई ल्याएर नर्स बनाएर बरु पठाइदेऊ न, रेमिटेन्स नै चाहिन्छ भने। मेरा छोरीहरू त बाहिर छैन, मेरो आफ्नो छोरी। तर पनि एउटा नेपाली भएको नाताले, यो धरतीपुत्र भएको नाताले जानेर नजानेर जिम्मेवार लिनुपर्छ भनेर मैले उहाँलाई यो सम्पूर्ण समस्या भनेको नेपाल र नेपाली नागरिक हो, हरूको हो, तपाईँहरूले गरिदिनु पर्यो भनेर भनेपछि मैले अनि अर्को एउटा कुरा राखेँ। 62-63को म्यान्डेट, जुन जनआन्दोलनको म्यान्डेट, के राज संस्था हटाउने थियो, के हिन्दू राष्ट्र हटाउने थियो, के सङ्घीयता ल्याउने थियो, प्रदेश ल्याउने थियो? थिएन। एकैचोटि यो कहाँबाट आएर पस्यो। त्यसले गर्दाखेरि अब हामीले र त्यो संविधानमा के लेखेको छ भन्दाखेरि हरेक 10 वर्षमा संविधान संशोधन गर्ने भनेर लेखेको छ। आज 72, 10, 82, अब 83 लाग्दैछ, 11 वर्ष भयो। संविधानमा नमिलेका कुरा जनमत सङ्ग्रहबाट गरौँ भन्ने कुरा मेरो हो। मेरो कुरा के हो भने आन्दोलन नगरौँ, झगडा नगरौँ। जस्तो 75 जना जे बच्चाहरू मरे अस्ति जेन्जीको नाममा, आज जेन्जी 165 टुक्रा, जता गयो जेन्जी नै जेन्जी, फिकलको एउटै जेन्जी, इलामको अर्को जेन्जी, ताप्लेजुङको अर्को जेन्जी, पशुपतिनगरको अर्को जेन्जी, जेन्जी जेन्जी, काठमाडौँमा गयो जो पनि जेन्जी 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 भन्दा भन्दा नाक लागिसक्यो मलाई त, के को जेन्जी? अनि हिजो बेलुका जेन्जीहरूको लडाइँ हेर्नुहोस् प्रधानमन्त्रीको। अनि यो त के भयो भने केटाकेटी आए, गुलेली खेलाए, मटेक्राको नाच, हो कि होइन? त जेन्जीको म्यान्डेट के थियो भन्दाखेरि भ्रष्टाचार विरुद्धको, जो भ्रष्टाचार विरुद्धको कुरामा त म पटक पटक जेल गएको नि त। मैले खड्ग प्रसाद ओलीलाई कम्बोडियाको लगानी ल्याएर देखाएकै दिन मलाई पक्रेको होइन, भोलिपल्ट 58 अर्ब रुपियाँ पैसा कम्बोडियामा लगेको छ तिनवटा पार्टीले। कुरा भन्नु हो। अनि यो 20 लाखभन्दा मुनिको ऋण कहाँबाट मिना हुन्छ, पुलिसलाई महिनाको तलब कहाँबाट हुन्छ भन्छन्। अरे भ्रष्टाचार गरेको पैसा ल्याउन जम्मै कुरा गर्न पुग्छ, कहाँबाट पुग्छ? म जस्तो मान्छे ठाउँमा पुगोस् न, उनीहरूले सोध्नै पर्दैन त्यो मेरो काम हो, कसरी गर्नुपर्छ भने। त्यो मेरो काम हो नि त, कहाँबाट ल्याउँछ, के गरेर ल्याउँछ भनेर। अनि त्यो पनि विदेशमा बसेर फेसबुकमा लेख्ने। हेर्नुहोस् है, आफ्नो देश छोडेर गएर, आफ्नो देश छोड्यो अनि विदेशमा गयो, त्यो छ स्थिति। तपाईँहरूलाई मैले जम्मा जम्मी बुझाउन खोजेको कुरा के हो भने यही तरिकाले अब चुनाव भन्दैछन् त 75 जना मान्छे मराएर, बच्चा मराएर, सिंहदरबारमा आगो लगाएर सर्वोच्चमा कसरी आगो लगाएको छ त्यो त अघि मैले देखाइदिएँ। बालेनजीले, हाम्रो निश्चल खरेलले नै भनेको छ त्यहाँ भाइले, thank you Balen. कुलमानजी कहाँबाट हुनुहुँदो रहेछ, सन्दुक रुइतीमाथि ताप्लेजुङको कहाँबाट चल्नु भएको रहेछ? अझै तपाईँहरू के भन्नुहुन्छ, बालेन, रवि, हर्क, कुलमान भन्नुहुन्छ नि, भनिराख्नुहोस्। ए केपी पनि भन्नुहोस्, शेरबहादुर पनि भन्नुहोस्, मलाई भन्नु पर्दैन।
तर जम्मा जम्मी उहाँहरूको म्यान्डेट, उहाँहरूलाई म सोध्छु के हो त उहाँको? जस्तो कुलमानजीकै चुनावमा जानको लागि यत्रो सिंहदरबारमा किन आगो लगाइयो, 75जना मान्छे किन मराइयो, किन भ्रष्टहरूलाई पक्रिएन, किन 23 गतेको जघन्य अपराध गर्ने मान्छेहरूलाई पक्रिएन? र आज त्यो जो जेनजी विद्रोह गर्यो त्यो बच्चाहरूलाई आज नेपालभरि 4000 बच्चाहरू थुनेर राखेको छ, किन त्यसलाई थुनेर राखियो, किन छोडिएन भनेर मैले अस्ति कुरो उठाएँ। के 84को चुनाव 82मा गराउनलाई जेनजी आन्दोलन हो? होइन नि। त्यसले गर्दाखेरि मैले प्रधानमन्त्रीलाई स्पष्ट कुरा के रहेको छ भने तपाईँले जेनजीसँग कुरा गरे जस्तो होइन, तपाईँले खड्गप्रसाद ओलीसँग प्रचण्डसँग कुरा गरे जस्तो होइन, कुरा बुझ्नु भएन। तपाईँले के बुझ्नुहोस् भने हामीसँग सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो पिछडिएको वर्ग छ त्यो वर्गको विषयको कुरा गरेका छौँ हामीले। र हाम्रा माग 20 लाखभन्दा मुनि तपाईँ कति गर्न सक्नुहुन्छ अहिले? गरिदिनुहोस्, ब्ल्याक लिस्ट हटाइदिनुहोस् अहिले, कमसेकम व्यापारीहरूले गरी खान पाउँ। ब्ल्याक लिस्ट पनि कस्तो छ भने एउटाले ऋण लिन्छ, छिमेकीलाई ल्याएर साँची राखेको, त्यो छिमेकी पनि ब्ल्याक लिस्टमा छ, अनि खाता पनि चल्दैन, दाना पनि चल्दैन, पानी पनि चल्दैन, पासपोर्ट पनि चल्दैन। बाउले कारोबार बिगाएर भने छोरो नाति पनाति मरेर गएका हजुरबाउ हजुरआमा शुद्ध ब्ल्याक लिस्ट। यस्तो पनि हुन्छ कानुन। अनि काम गर्ने मान्छेलाई जम्मै ब्ल्याक लिस्टमा हालेर तपाईँहरूले के गर्न खोजेको भनेपछि अहिले हिजो मुख यसो गरेर हेर्नेहरूलाई लाज लाग्न थाल्यो क्या, अहिले लाज लाग्न थाल्यो। अब अस्ति मुख छाडिहाल्यो, दुर्गा प्रसाईलाई बेबेतुरी भनिहाल्यो, हावा भनिहाल्यो, अहिले जम्मै दुर्गा प्रसाईले भनेको कुरा लागु हुन आँट्यो, पुगो। अब कसरी बाहिर निस्क्यो? पहिला औँलो निकालौँ कि मुठी निकालौँ कि टाउको निकालौँ भएर अब मान्छे अहिले के चाहिँ भन्छन् भने पहिला हाम्रो अभियानमा मान्छेहरूलाई अभियानको मान्छे हुँदाखेरि लाज लाग्थ्यो, एउटा एउटा थियो। अहिले एमालेको मान्छे काङ्ग्रेसको मान्छे भन्दाखेरि लजाउने स्थितिमा पुगेको छ अहिलेको स्थिति। त्यो कुरा बुझ्नुभयो कि? त्यो कुरा। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यहाँ हाम्रो यस्तो मिलेर बसेको समाज हो नि, राई लिम्बू होइन, अब अरू अरू दमाई विश्वकर्मा हो कि होइन, मगर बाहुन छेत्री सबै मिलेर बसेको समाजमा आज विभिन्न नाममा राज्य छुट्यायो प्रचण्डले। प्रचण्डले राज्य छुट्याएर अहिले सबै कुरा सनक्कै सकेर हेर्नुहोस्, नातिनी दुईटी नातिनी, एउटी नातिनीलाई स्विजरल्यान्डमा घर, एउटी नातिनीलाई अमेरिकामा घर, पैसा जति सबै बाहिर पठाएर अहिले गीत गाउन थालेका छन् हिन्दीबाट, कोनी के पहाड हो कि चट्टानको कोनी के करा दिया है भन्दैछन्। म भन्छु यो कम्युनिस्टहरूको लाल किल्ला हो नि, हो कि होइन? कम्युनिस्टहरूको लाल किल्ला थियो नि, आज कम्युनिस्टहरू कहाँ गए? आज गाउँ हेर्नुहोस्, सबै गाउँ खाली, लास उठाउने मान्छे छैन। यो फिकल बजार आजभन्दा 5 वर्ष अगाडि यस्तै मात्रै थियो। यहाँ मैले किस्ताबन्दीमा सामान बेच्न आएको हो नि, होइन भाइ? उहाँलाई थाहा छ। म यहाँ बसेर खाना खान्थेँ, यहाँ दिदीका दोकानमा यतापट्टि, तपाईँहरूकोमा त्यहाँ छुर्पी खान्थेँ। आज फिकल दोकानको कुन चाहिँ व्यापारी, एउटा व्यापारी खुसी छ? कुन व्यापारी खुसी छ? अनि अझै हाल्नुभयो अब आउने चुनावमा भोट ड्याम कि ड्याम, एक छापे हान्नुहोस् है, एक छापे। अब त सिंहदरबारमा सर्वोच्चमा आगो लगाउनु पनि आएका छन् नयाँ। आज मैले एउटा ढकाल छ नि पश्चिमतिरको, बारबारा फाउन्डेसनको टप लिडर हो, यो पल्ट सागर ढकाल भन्ने, यो चुनाव हामीले जितेनौँ भने कुलमान हामी बालेन सबैजना जेलमै बस्ने हो भन्दै थियो। त मेरो भनाइ के भने गल्ती गरेको रहेछ र जेलमा बस्नुपर्ने रहेछ त। यो चुनाव मैले हारेँ, म उठिनँ भने पनि मैले जेलमा बस्नु पर्दैन, मैले केही गरेकै छैन, म किन जेलमा बस्ने? ऊ त जेलमा बसिन्छ भनेर उहाँ नखु कारागारमा गएर रवि लामिछानेलाई भेटेर बाहिर निस्केर, हेर्नुहोस् है, जब चुनाव आयो त्यो मान्छे यहाँ आउँछ, जब चुनाव सक्यो साउथ अफ्रिकामा जान्छ एनजिओको काममा। अनि कहाँ हिँडेको अरे भन्दा देश बनाउन डडेलधुरा हिँडेको अरे। हेर्नुहोस् है, गजब ताजुबको कुरा होइन, ताजुबको कुरा हो कि होइन? जबसम्म मान्छेले धरती चिन्दैन, जबसम्म मान्छेले आफू जन्मेको माटो चिन्दैन, तपाईँहरूले के बुझ्नुहोस् भने आफू जन्मेको माटो नचिन्ने, आफ्नो धर्म नचिन्ने, आफ्ना बुवा आमा नचिन्ने, आफ्नो परिवार नचिन्ने नि त्यो मान्छेको संस्कार होइन, त्यो मान्छे मान्छे होइन, त्यसले दुःख पाउँछ। यहाँ मात्रै दुःख पाउने होइन, अब आउने जुनीमा पनि दुःख पाउँछ। म अहिले किन लागेको छु, मेरा 6 जना दाजुभाइ हौँ हामी। म तपाईँहरूलाई भन्छु, हाम्रा 6 किसिमका दाजुभाइ छन्, 6 किसिमका कुरा छन्, कुरै मिल्दैन हामी 6 जना दाजुभाइको। सुन्नुहोस् है कुरा, किनभने म भन्छु त, मैले त्यो जुनीमा राम्रो काम गरेको थिएँ होला, आज पनि राम्रै काम गरिदिएको छु। किनभने शरीर पो मरेर जाने हो त, यो भौतिक शरीर माटोमा मिसिन्छ, तर मेरो आत्मा त मर्दैन नि। अब आउने जुनीमा पनि मैले राम्रै काम गर्छु भनेर आज पनि म तपाईँहरूलाई बचाउन लागेको, तपाईँहरूलाई माग्न, तपाईँहरूसँग सहयोग माग्न, तपाईँहरूसँग चन्दा माग्न, तपाईँहरूसँग चिया खान, भात खान म कहिले पनि आउँदैन। बरु सकिन्जेलसम्म यहीँबाट कतिजना बिरामीहरूलाई उपचार फ्री गरेर पठाएको छु। मेरो बर्गतले भ्याएसम्म र मेची अञ्चलमा मेडिकल कलेज ल्याइदिएको छु। अब त्यसको कारणले बिस्तारो विद्यार्थी बढ्दै गएपछि ती विद्यार्थी घुम्न आउने, यही कन्याम हो, फिक्कल हो, दुई छाक भए पनि भात खाइदिन्छन्, यहाँको 2 कप भए पनि चिया बिक्छ, यहाँको 2 बोतल भए पनि हाम्रो दिदीको बियर बिक्छ, हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूसँग भोलि पर्सि अब भ्याइयो भने फेरि पनि आउँला। म तपाईँहरूलाई एउटा चाहिँ के भन्न आएको भने 20 लाखभन्दा मुनिको ऋण केही न केही, जस्तो 16% ब्याज थियो हिजो, आज कमसेकम 6%मा आयो होइन? आगे आएन कि भात खानु भएको छैन तपाईँहरूले? अलिक बोल्नुहोस् न, आयो होइन? कसै एउटा काम त्यो भयो। अब 20 लाखदेखि मुनिको लघुवित्त र सहकारीको ऋण केही भए पनि मिना गर्न पनि सुरुवात भयो र ब्ल्याकलिस्टमा परेका मान्छेहरू छन् झन्डै झन्डै 24 लाख, ती मान्छेहरू 6 लाख परिवार छ, झन्डै 24 लाख मान्छे छन्, तिनलाई ब्ल्याकलिस्टबाट खोल्न पाइयो भने भोट त जेलाई हाले पनि हुन्छ, हाल्नुहोस्, हामीलाई हाल्नु पर्दैन, हामीलाई हाल्नु पर्दैन, भोट फेरि एमालेलाई नै हाल्नुहोस्, डल्लो पर्ने गरी। हामीलाई हाल्नु पर्दैन, हाम्रो पार्टी आउन पनि सक्छ, नआउन पनि सक्छ। हाम्रो काम के हो? देश बचाउने हो। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म यहाँबाट तपाईँहरूलाई के भन्न चाहन्छु भने मलाई मेरो देश, त्यसमा पनि मेची अञ्चलको किन माया लाग्छ तपाईँलाई थाहा छ? म जन्मिँदाको साथी मेची अञ्चलको बिर्तामोडमा गाडिएको छ क्या, त्यो माया छ मसँग। त्यसले गर्दाखेरि म पटक पटक यहाँ आइरहेको छु। कुरा बुझ्नुभयो कि? मलाई त्यो धरतीको माया छ, तपाईँहरूको माया छ। मलाई यहाँ आयो तपाईँहरूले माया गर्नुहुन्छ। अहिले धनगढीमा गयो यस्तै तपाईँहरूसँग मेरो यस्तै माया गर्ने मान्छे छ, कैलालीमा गयो यस्तै, जुम्लामा गयो यस्तै। हेर्नुहोस्, आज मैले अस्ति प्रधानमन्त्रीलाई भने यो व्यवस्था बदलौँ, जन्म सङ्ग्रहमा जाउँ भन्दाखेरि त्यहाँ अलिकति उहाँले किन के कारणले भन्नुभयो। मैले के भने जुन व्यवस्था छ यो व्यवस्थामा प्रधानमन्त्रीज्यू तपाईँले नै आफ्ना छोरा र बुहारी, आफ्नी छोरी आफ्ना घरमा राख्न सक्नु भएन आफ्ना देशमा। यो व्यवस्थामा तपाईँलाई नातिको याद आउँदैन? मलाई हिजो बेलुका नातिले जुत्ताले झटारो हान्दाखेरि एक आलामा लाग्यो, तर आनन्द आयो क्या, नातिले जुत्ताले हान्यो, कुदेर आउँछ मलाई, लात्तले हान्छ। नाति र हजुरबुवाको माया कति माया हुन्छ, कति आनन्द लाग्छ। कहिले कहिले दारी काटेको बेलामा चलाउँछ, आएर दारी अलिकति काट्छ अनि काटौ काटौ गरेर सोध्छ, त्यो माया पाइन्छ। आज हजुरबुवा एकातिर, नाति अर्कातिर, छोरो अर्कातिर, बुहारी अर्कातिर, ए बारीमा ढक्कमक्क सयपत्री र मखमली फुल फुलेका छन्। फुल टिपेर माला गाँस्ने दिदीबहिनी घरमा छैनन्, फुलको माला लाउने दाजुभाइ घरमा छैनन्। अनि सबै विदेशमा पठाएको छ। विदेशबाट पठाएको पैसो रेमिटेन्स भनौँ, ब्याङ्कको किस्ता, सहकारीको किस्ता, लघु विस्ताको किस्ता, उही तपाईँहरूको हातमा उस्ताको उस्तै हो कि होइन भन्नुहोस् त? अनि तपाईँहरूले यसरी गाउँ रित्तो पारेर आज किन तपाईँहरूको म भन्दैछु इलामको चिया किन बिक्दैन? इलामको छुर्पी किन बिक्दैन? इलामको दुध किन बिक्दैन? वर्ल्डमा फेमस होइन 7वटा अ भनेर, अलैँची, अदुवा, अम्लिसो भनेर पोलन आज किन बिक्दैन? आज दुध लगेर तपाईँहरूले त्यो के भन्छ डेरीमा दिएर डेरीबाट घिउ लिनु परेको छ, छ कि छैन? मैले त सुनेको है। अनि तपाईँहरू त्यो घिउ लगेर त्यो ब्याङ्कलाई पनि घिउ किस्ता बुझाइदिनु नि। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने यहाँबाट जति तिमीहरूले लिलाम गर्ने लिलाम गर्यौ, लिलाम गरेर मात्रै धर पाउँदैनौ। अहिले अर्थमन्त्री र गभर्नरले पनि बोल्न थालेका छन् मेरो कुरा। यदि नेपाली जनतालाई भएका घर जग्गा जमिन कसैले पनि यहाँ सुकुम्बासी हुनलाई व्यापार गरेको होइन नि, व्यापार गरेको होइन, दुई पैसा कमाउने भनेर हामीले व्यापार गरेको। र ब्याङ्कवालाहरूले पनि कान खोलेर के बुझ्दा हुन्छ भने अब धितो लिलाम गर्ने धृष्टता नगर्दा हुन्छ। भोलि तपाईँहरूले धितो लिलाम गर्नुभयो भने म जस्तो चाहिँ फेरि नि, म जस्तो जङ्गबहादुर चाहिँ नि प्रधानमन्त्री भयो भने ती पहिला जग्गा जसका छन् त्यसैका नाममा नयाँ धनी पूर्जा बनाएर दिन्छु, नयाँ धनी पूर्जा बनाएर, लाल पूर्जा बनाएर। मेरो बाउको के जान्छ, मैले आदेश गर्दा हुने हो। मैले एक्जिक्युटिभ पावर एक्सर्साइज गर्न जानेको छ, मैले बुझेको छु। मैले त अस्ति भन्ने प्रधानमन्त्रीलाई, यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने कुर्सी हो, पावर एक्सर्साइज गरेर निकाल्नुहोस्। विज्ञलाई सोध्छु भन्ने हुन्थ्यो, के को विज्ञलाई सोध्नुहुन्छ? विज्ञ र बुद्धिजीवीले बिगारेको देश हो यो, विज्ञ र बुद्धिजीवीले बिगारेको देश होइन। अब झलनाथ खनाल आउँछन् अलिक दिनमा लट्ठी टेकेर यहाँ भोट माग्न, फेरि ओथारा बसेको कुखुरो खाएको अरे हौ माथि झलनाथ खनालले माथि पहिला लुक्दाखेरि त्यहाँ गएको थिएँ भाइ माथि शान्तिनगरमा। एकजना दिदीले के भन्नुहुन्थ्यो भने इरौटारमा होइन, ओथारा बसेको कुखुरो राति काटेर झलनाथ खनाललाई खुवाएको। हो कि होइन? अझै पनि अब पनि तपाईँहरूको बुद्धि आएन, अब पनि मासु भात रक्सीमा, मासु भात रक्सीमा है बिक्नु भयो भने नि अबको 10 वर्ष पछाडि तपाईँहरू मरेर जानुहुन्छ, तपाईँहरूको उपचार गर्ने पैसा हुँदैन। मैले देख्छु त हस्पिटलमा यहाँ मलाई भक्कु मुख छाडिरहेको हुन्छ क्या युट्युबमा, अनि उहाँ पुगेपछि चाहिँ दाजु गल्ती गरेँ यति छुट गरिदिनु पऱ्यो नि भन्छ। त जानु नि बालेनसँग माग्नु, कुलमानसँग जानु, सुशीला कार्कीसँग जानु, सिंहदरबार आगो लगाउनेसँग, मलाई किन भन्नु भनिदिन्छु। एउटा एजेन्डा छ। आज तपाईँहरूलाई म भनौँ 2 करोड 90 लाख जनसङ्ख्या भएको देश, 2 करोड 90 लाख जनसङ्ख्या भएको देश, 1 करोड 60 लाख मान्छे विदेशमा छन्, 70 लाख मान्छे सुकुम्बासी भएछन्, 70 लाख, बुझ्नुभयो? पैसा जति कोसँग छ भन्दाखेरि जम्मा 100 जनासँग छ। 16 परिवार मारवाडी, 10 जना नेपाली व्यापारी दलाल छन् बिचौलिया, यी ब्याङ्क सञ्चालकहरू हो। दाइले हेर्नुभयो माथि ब्याङ्कतिर, मेरो केही बिग्रिँदैन। यिनीहरूका ब्याङ्कका मालिकलाई कठला समातेर घिसार्ने तागत छ मसँग, कुरा भन्नुभयो। त्यसले गर्दा तपाईँ नडराउनुहोस्। मैले केपी ओलीलाई मौका मिल्यो भने कठला समातेर घिसार्न सक्छु भेटेँ भने। मलाई त्योसँग मलाई मतलब छैन, परवाह छैन। नेपाली जनतालाई बचाउनु छ र 100 जनासँग हामी सम्पूर्ण नेपालीको सम्पत्ति त्यहाँ गएर बसेको छ र घर जग्गा जमिन पनि जाँदैछ। अनि यहाँ हाम्रा साथीहरू के छन्? पहिचान। हामी त यो हो, तिमीहरू त ककससबाट आएको, ककसस ठिकै छ, हामी ककससै जाउँला।
तिमीहरू बस मारवाडीको देशमा, धनी पूर्जा मारवाडीको, तिमीहरूको भाषणले के हुन्छ? आजकल दुई तिनजना साथीहरू निस्किया छन्, बोल्छन् यो दुर्गे भन्छन्। त मारवाडीको धनी पूर्जा जति मारवाडीको यो घर, यो सिद्धार्थ ब्याङ्क छ, यो केडिया हो, नम्बर 1 ठग डाकाको यो ब्याङ्क हो। यो मान्छेलाई उहिले पक्रिनु पर्ने हो, यसको चेयरम्यानलाई। यहाँ बस्ने कर्मचारीसँग मतलब छैन। केडिया भन्ने यसलाई अदालतले पक्राउ पुर्जी जारी गरेको छ, आजसम्म यो शक्तिको आडमा बसेको छ केडिया, विनोद केडिया भन्ने मान्छे, बुझ्नुभयो? एक एकको नि त्यो नसा नसा मलाई थाहा छ क्या, कहाँ सुहाउँदा कहाँ घुम्छिन्नन् भन्ने कुरो। केपी ओली प्रचण्डदेखि लिएर अनि नयाँ आउने बालेनहरू जम्मैको देखाइदिएँ होइन मैले। सिंहदरबारमा कसरी आगो लगाएर देश कब्जा गरेको रहेछ भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने आज बजारमा सुन्तला खाने मान्छे छैन, छ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने तपाईँहरू सबैजना एकजुट भएर अघि बढ्नु भएन भने धनी पूर्जा मारवाडीको अनि तपाईँहरूको चाहिँ के अरे त्यो अघि के भन्नुहुन्थ्यो क्षेत्र पहिचान, धनी पूर्जा चाहिँ मारवाडीको पहिचान तपाईँहरूको भइहाल्छ। पहिचानवालाले होइन, म यसो भन्छु, आउन मिलौँ, पहिला देश बनाऊ, भूमि जोगाउँ, पहिला भूमि जोगाएर धरती जोगाएपछि त मखमली रोपे पनि भयो, एउटाले ल्याउनु सयपत्री रोप्नु, अर्कोले ल्याउनु बुहारी काँडो रोप्नु, हो कि होइन? विभिन्न फुल रोप्नु नि, 4 जात 36 वर्णको फुलबारी भनेर त राजा पृथ्वी बडा महाराज धीराज पृथ्वीनारायण शाहले नै भनेको थियो नि, भनेको थिएन? पहिला त भूमि जोगाउन। त्यसले गर्दाखेरि म सम्पूर्णलाई, राजादेखि सम्पूर्ण नागरिकलाई म के भन्छु भने पहिला भूमि जोगाउँ। भूमि, यहाँ लास उठाउने मान्छे छैन घरमा, सत्यनारायण पूजा लगायो भने रोटी खाने मान्छे छैनन् मान्छेका घरमा, छन् भन्नुहोस् त? अहिले त पूजा लगाउने चलन पनि हरायो होला। स्वस्थानीमा हिजो अस्ति हाम्रा आमाहरू बस्दाखेरि बेलुका स्वस्थानी कथा सुन्नलाई 50-60 जना हुन्थे, भेला हुन्थे। आज बुढाले सुनाउँछ, बुढी गरेर बस्ने, छोरो कहाँ भन्दा उठ, छोरी कहाँ भन्दा उता। यही हो त नेपालीको जिन्दगी, यही हो। यही तलको चिया बगानको कुरा गर्ने हो। साङ्घाई ग्रुपले 28 करोड रुपियाँ पैसामा गिरिजाप्रसाद कोइरालाले साङ्घाई ग्रुपलाई बेच्यो। आजसम्म त्यो पैसा भुक्तानी गरेका छैन, भुक्तानी गरेका छैन। यो कुरा मैले पटक पटक उठाएँ, पटक पटक उठाएँ। 7000 बिघा चिया बगान हो त्यो साङ्घाई ग्रुपले त्यो मारवाडीले खायो। ल भन्नुहोस् त। अनि यहाँ पनि फिकलमा मारवाडी होला नि दुई चारजना, हामीलाई भनौँ भन्ने, यो फिकलका त मारवाडी नै होइन नि, के को मारवाडी हो नि यो बिचरा? यिनको छाला छिलेर लगिसके तिनले। यी त तिनको काम गर्ने कर्मचारी हुन्, यहाँ दोकान खोलेर बस्नेहरू हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो व्यवस्थाको लागि मैले अस्ति जो 7 गते हामीले आन्दोलन गरेको थियो भने यो फिकल बजार बन्द हुन्थ्यो? गर्नुहुन्थ्यो तपाईँहरू बन्द? तपाईँहरू फिकल बजारकै मान्छे हो कि गाउँबाट आउनुभएको मान्छे हो? भनेपछि बजारका मान्छे त अझै आएका छैनन् नि, छैनन् नि। हो, बजारका मान्छेलाई लाज हुन्छ, बजारका मान्छे त साउजी हुन् नि त, कट्टु खुस्केर गइसक्यो हातले लात छोपेर नि, ए मेरो इज्जत जोगिएको छ भन्नेहरू नि, हो कि होइन? त्यसले गर्दाखेरि जहाँका पनि व्यापारी यस्तै हुन्, व्यापारी यस्तै हुन्। अनि बेलुका भएपछि डिप्रेसन भएर अनुहार सबै भित्र आमाशय बिग्रिसक्यो रक्सीले, है, डिप्रेसनमा गएर जम्मै सिद्धिसकेको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण व्यापारीहरूलाई के भन्छु भने यो हाम्रो अभियान भनेको मेरो होइन, हाम्रो, हामी सबैको। हिजो तपाईँहरूले 1 करोडको 16 लाख ब्याज तिर्नुहुन्थ्यो सालको, आज 6 लाख तिर्दा पुग्ने बनाइदिएको छ। म के भन्दैछु, यो व्यवस्था परिवर्तन गरौँ।
हामी ठाउँमा पुगौँ, 5% ब्याजमा पैसा दिलाउने, अनि मात्रै वातावरण बन्छ, विदेशमा गएका नेपाली फर्किने वातावरण बन्छ। जबसम्म विदेशमा गएका नेपालीहरू फर्किँदैनन् तपाईँहरूको व्यापार अब बिस्तारै बिस्तारै बन्द हुँदै जान्छ। यो जुन सरकार आए पनि, जुन संविधान आए पनि नि हुने यही हो। तपाईँहरू उमेर पुगेका, म तपाईँहरूलाई एउटा डेटा देखाउँछु, भन्छु। आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि सालको 6 देखि 8 लाख बच्चा जन्मिन्थ्यो नेपालमा, 6 देखि 8 लाख। त्यो घटेर अहिले 1,60,000मा आयो यो साल, 1,60,000मा। यो तरिकाले जन्मदर घट्ने, अनि मान्छे बुढा भएका मान्छे मर्दै जाने, युवा जति पलायन हुने, भनेपछि तपाईँहरूको अनि यो दोकान थापेर बस्ने मान्छेको के हुन्छ? अनि कसका लागि रुङ्नुहुन्छ? अनि अलिक दिनमा के हुन्छ? ब्याङ्कले के गरेको छ? 1 करोड रुपियाँ पैसा दिनुलाई 5 करोडको सम्पत्ति राखेको छ धितो। 5 लाख रुपियाँ पैसा ब्याज तिर्न सकेन भने एनपिए बुक गर्यो, 6 महिनामा लगो, लिलाम गर्यो, अर्कालाई बेचिहाल्यो, आफ्नो मान्छेलाई घुमाएर लिइहाल्यो। कुरै त्यही भएको होइन? त्यसले गर्दा मेरो भनाइ के हो भनेदेखि हामीले सुकुम्बासी हुनलाई व्यापार गरेको होइन। हामीलाई गरी खान देऊ, हामी ऋण तिर्छौँ, हामीलाई वातावरण बनाइदेऊ सरकार भनेको। अब एउटा सरकार केपी ओलीको सरकार हुन्जेल केपी ओलीले बाङ्गा अम्ला घुमाएर सिधाइदिइहाल्यो। अर्को गतिलो आउँछ भनेर भनेको अर्को झन् के आयो आयो, के आयो आयो। हामीलाई चुनाव चाहिएको हो अहिले? चुनाव चाहिएको छैन नि हामीलाई। जहाँ जान्छु कोही पनि चुनाव चाहिएको छैन। चुनाव चाहिएको कसलाई? जो राजनीति गर्छ त्यसलाई, राजनीति गरेर भात खानेलाई। तपाईँ हामी त राजनीति गरेर भात खाने होइन नि। हामीलाई चुनाव चाहिएको छैन, हामीलाई बाँच्ने आधार देऊ भनेको। हामीलाई बाँच्ने आधार देऊ, हामीलाई गरी खान देऊ, कुरा भन्नुभयो। र त्यसले गर्दाखेरि तपाईँहरू जति बढी निस्किनुहुन्छ बाटामा, जस्तो अहिले हामीले मङ्सिर यो पुस 2 गते हाम्रो वार्ता मिलेन भने हामी आन्दोलनमा जान्छौँ। अब चाहिँ किनभने अस्ति हामीले मङ्सिर 7 गते आन्दोलनमा जाने भनेको थियो। मैले के भनेको थिएँ भनेदेखि पेट्रोल डिजल ग्यास किनेर राख्नुहोस् भनेर भनेको थियो। अनि यहाँ कतिले मलाई फेसबुकमा लेखे, पेट्रोल किनेर राखियो, डिजल किनेर राखियो, ग्यास किनेर। अनि पेट्रोल किनेर डिजल किनेर त मलाई दिएको होइन नि, घरमै राखेको होला नि, हो कि होइन? ग्यास घरमै छ, मैले त लगेको छैन, त्यही भरै युज गर्दा भइहाल्छ। अब तपाईँको पुस 2 गते चाहिँ मिलेन भने अनि हामीले बन्द गर्छौँ, हामी आन्दोलनमा जान्छौँ। हाम्रो जम्मा जम्मी कुरा के छ भने गर्न सक्ने माग तिमी पुरा गरिदेऊ, होइन? गर्न नसक्ने माग छ नि जनमत सङ्ग्रहमा जाउँ। अहिले संसदको चुनाव होइन, जनमत सङ्ग्रह गरौँ पहिला, के कुरामा मिलेको छैन जनमत सङ्ग्रह गरौँ, त्यस पछाडि देशले निकास पाउँछ भन्ने कुरा हो हाम्रो। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने सत्य कुरा भन्नुपर्छ। म चाहिँ एकदमै त्यो तपाईँहरूलाई ढाँट्न आएको होइन, मलाई ढाँट्नु पनि छैन। मैले गर्न सक्ने सहयोग के हो भने अहिले तपाईँहरू बोल्नु हुँदैन, बिएनसीले बिमा ल्याइदिएको छ, पूर्वाञ्चल क्यान्सर हस्पिटल पनि त्यहाँ छ, कमसेकम बिमाबाट 2 लाख छुट पाइन्छ। त्यसको लागि तपाईँहरू आवाज उठाउनुहुन्छ, आवाज उठाउनु हुँदैन। मैले बिमाको हाकिमलाई के भने इडीलाई, ए बाबा पूर्वाञ्चलमा पनि बिमा देऊ न, कमसेकम 2 लाखको उपचार त्यसले पाउँछ भन्दाखेरि दिँदैन। कमसेकम त्यस्तोमा तपाईँहरू आवाज उठाउनु हुँदैन। अहिले यहाँ खड्ग प्रसाद ओली आयो भने ए लामा लस्कर, अस्ति उता पारिपट्टि चुनाव हुँदा के भयो, यता पहिचानको कुरो गरेर हाम्रा लिम्बुवानका साथीहरू मुढा बोकेर हिँडिरहेछन्। भोलि पर्सि सुभाष नेम्बाङका छोराले जितेपछि चाहिँ केपी ओलीकै अगाडि तिनै लिम्बू नि यत्र यत्र ढ्याङ्ग्रा ठटाउँदै हिँड्दै रहेछन् तिनै लिम्बूहरू। अनि के भन्नु के भन्नु, अनि यो त घोटेर खुवाउने कि घोटेर खुवाउने कि के गरेर खुवाउने, तपाईँहरूलाई कसरी बुझाउने? त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो अनुरोध के हो भने अनुरोध के हो भने यो पार्टी भन्ने चिजमा तपाईँहरू नलाग्नुहोस्, पहिला सबै पार्टी परित्याग गर्नुहोस्, कुनै पनि पार्टी। पहिला देश जोगाउँ, फेरि चुनाव हुँदैन है, फेरि यो चुनाव हुन्छ भनेर नाटक मात्रै हो, चुनाव हुँदैन। जबसम्म जनमत सङ्ग्रह हुँदैन तबसम्म अब चुनाव हुँदैन, हुँदैन। यस्तो संविधान हामीलाई चाहिँदैन। 84को चुनाव 82मा सार्नुभन्दा बरु त्यही केपी ओलीहरूले गरिहाल्थे नि, उनीहरूलाई पुर्याएको थियो। त्यसले गर्दाखेरि तपाईँहरूको फिकल बजारमा आइयो। अब कुराको पनि सिन्डिकेटको कुरा आएको छ, चियाकै होइन, यो स्काई ब्रिजको कुरा के हो, यो चिया मासेर हो कि होइन? मेची अञ्चल त भनेको चिया अलैँचीको एउटा उद्गम स्थल हो, संसारका मान्छे घुमाउन ल्याउनु पर्ने ठाउँ हो। अब यहाँ यस्तो छ, त्यसले गर्दाखेरि तपाईँहरू आइदिनु भयो, समय दिनुभयो, सुनिदिनु भयो, यो पिक्चर पनि हेरिदिनु भयो होला, हेर्नुभयो होला नि। त्यसले गर्दाखेरि अझै पनि दोकानमा बस्ने साथीहरूलाई चाहिँ के भन्छु भने नि, अब 2 वर्ष मात्रै हो तपाईँहरूले खोल्ने, बिना ब्याज दिए पनि तपाईँहरूले पैसा तिर्नु सक्नु हुँदैन, बोनी नै हुँदैन तपाईँहरूको। काठमाडौँमा बोनी हुँदैन, फिकलमा के बिक्छ, के बिक्छ, इलाममा के बेच्नु, मान्छे छैन। यहाँ दोकान खोलेर के गर्नु, सबै मान्छे पानी ट्याङ्की गरेर ल्याउँदा रहेछन्, कुरो बुझे होइन? मैले हेर्दैछु। तर हामी एउटा कुरामा सक्सेस भयौँ। हामी के कुरामा भन्दाखेरि सामन्तको अफसेस भनेको चाहिँ के रहेछ भन्दाखेरि ब्याङ्क, लघुवित्त र सहकारी रहेछ। बुझ्नुभयो? के हुँदो रहेछ भने बङ्गलादेशमा इनुस अन्सारीले सहकारी र लघुवित्तको पूर्वाधार ल्याएको। इनुस अन्सारीले उसलाई म्याग्सेसे पुरस्कार दिइयो पहिला, त्यस पछाडि नोबेल शान्ति पुरस्कार दिलाइयो। अहिले इनुस अन्सारीलाई अमेरिकाले त्यहाँको प्रधानमन्त्री बनाएर सँगै सेना ल्यायो क्या। के गर्यो भने गरिबी फैलायो पहिला गाउँमा, सहकारी र लघुवित्त छिराइदिएपछि नि त्यो गाउँ सकियो। लघुवित्त र सहकारी छिराएपछि त्यो गाउँका पुरुष त विदेश गइगए, महिलाको हालत दिनभरि डोरी बोकेर गएर जङ्गलमा बस्नुपर्ने बनाइदियो। अनि लास्टमा ल्याएर के गर्यो, अमेरिकन सेना हालिदियो। अहिले ठ्याक्कै नेपालमा पनि लघुवित्त सहकारी हुलेर अहिले तपाईँलाई एउटा कुरो थाहा छ, सन्दुक रुइतलाई नोबेल पुरस्कार दिलाउन खोज्दैछ, मेगासिसी त पाइसक्यो, तर यसको सबै डिजाइनर गर्दैछन् नि यहाँ, एमसिसीदेखि लिएर सबै गर्दैछन् नि यहाँ। त्यो चाहिँ सन्दुक रोहितको नेतृत्वमा बालेन कुलमान सबै हो। बुझ्नुभयो कि बुझ्नुभयो नि? अघि हेर्नुभयो होला नि प्रमाणसहित। त्यसले गर्दाखेरि अब कुलमानजी आउनुहुन्छ भोलि पर्सि चुनावको लागि भोट माग्न, तपाईँहरूलाई म बिजुली चाहिँ फ्री गरिदिन्छु भन्नुहुन्छ। तपाईँहरूलाई एउटा प्रश्न गर्नु होला, हामीलाई बिजुली फ्री चाहिएन, हामीलाई महिनाको 1 लाख रुपियाँ पैसा कमाउने वातावरण बनाइदिनुहोस्, हामी बिजुली किन्छौँ भनिदिनुहोस् न, हामी बिजुली किन्छौँ भनिदिनुहोस्, हो कि होइन? हामी के मागी खाने हौँ त? नेपालीले त मागेर खाँदैन त। हामीलाई स्वास्थ्य र शिक्षा फेरि चाहिँदैन, बिजुली फेरि चाहिँदैन, हामीलाई किन्न सक्ने वातावरण बनाइदियो। मेरो चाहिँ अभियान त्यो हो। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि सम्पूर्णलाई फेरि पनि आइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, तपाईँहरूले सुनिदिनु भयो। फेरि भोलिपल्ट पनि मौका मिल्यो भने आउँला। म क्यान्सर सर्भाइभर मान्छे हुँ, फेरि धेरै बोल्न पनि मिल्दैन, तर मेरो भनाइ के छ भने म हिँड्दा हिँड्दै मरेँ भने पनि म त रोगी हुँ, तपाईँहरूलाई चाहिँ पार लगाउँछु जसरी पनि लागेको छु। र फिक्कलका व्यापारीहरूले, व्यवसायीहरूले पनि कान खोलेर सुन्नु, इनकेस तपाईँहरूले साथ दिनु भएन भने यो ब्ल्याक लिस्ट खुल्नेवाला छैन। यो ब्ल्याक लिस्ट खुलेन भने नि तपाईँहरूलाई 2% ब्याजमा पैसा दिए पनि तिर्न सक्नु हुँदैन। तपाईँहरूका यी घर जग्गा जमिन त लान्छ मारवाडीले, यो जुनीभरि तपाईँहरूले तिर्न सक्नु हुँदैन। मैले अघि भने नि, हामी व्यापारी भनेको त हामीलाई व्यापार गरेछन् यिनीहरूले, हो कि होइन? बल्ल बुझे नि, बुझे कि बुझेन? त्यसले गर्दाखेरि सम्पूर्णलाई उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै मैले केही गलत बोलेछु भने क्षमा चाहनुहोला। र पुस 2 गते मैले भन्दैछु, पुस 2 गते हाम्रो फेरि वार्ता हुँदैछ, अन्तिम वार्ता हुँदैछ। यहाँ कतिजना दुर्गा प्रसाई मन्त्री पाउनलाई बिको अनि जनमत सङ्ग्रहमा राजाको कुरो लानु हुँदैन भनेर यहाँको कुरा। राजालाई हिजो बिगारेकै राजदरबारका ती हुक्के चिलिमे हुन्छन् क्या त्यहाँ पिए नि, तिनले बिगारेको। हिजो त्यस्तै थिए। आज एकजना राजेश सिंह भन्ने छन् क्या पिए, जनमत सङ्ग्रहमा जानु भनेको गल्ती हो महाराज भन्दा रहेछन् गएर राजालाई नि। त राजा ल्याउने बाटो चाहिँ के हो त? आन्दोलनबाट हो, आउन त बाटोमा, नआउने सबै लडौँ, ऊ पनि नआउने। 2/3 बहुमत पुर्याएर ल्याउन भनेर भनौँ भने यो जुनीमा 2/3 पुग्दै पुग्दैन। अब आउने सरकार त्यस्तै बन्छ। सबैभन्दा राम्रो माया हुने मान्छे हिन्दू राष्ट्र र राजाको माया हुने मान्छेले त द्यामी भोट हालौँ न जनमत सङ्ग्रह गरेपछि व्यवस्था विरुद्धकोमा हो कि होइन भन्नुहोस् त? के गलत हो कि साँचो हो ल भन्नुहोस् त। र म ती दरबारका राजेश सिंहलाई के भन्छु भने मान्छे उचाल्ने काम, मान्छे उचाल्ने काम। एक दुईजना राजावादीलाई उचालिदिँदा रहेछन् क्या त्यो दुर्गा प्रसाईले के भनेको भनेर। अनि मैले के भने जनमत सङ्ग्रहको कुरो गरेपछि दुई चारजना राजावादीले मलाई फोन गरेर या त सक्रिय राजतन्त्र चाहिन्छ, लडाइँ लडेर ल्याउनुपर्छ भने। अनि मैले सबैलाई सल्लाह गरेर बोलाएँ, ल भोलि 23 गतेको कार्य, 22 गते हाम्रो वार्ता थियो, 22 गते नै बोलाएँ, ल 23 गते तपाईँहरू ल्याउनु नि त, राजा ल्याउनु भनेर भनेको 23 गते जम्मा 1000जना भेला भएनछन्, 1000जना भेला भएनछन्। अनि तिमीहरूको बुद्धिले गर्दाखेरि जहिले यस्तै हुन्छ भनेर मैले भन्दै। त्यसले गर्दाखेरि सम्पूर्णलाई, राजादेखि सम्पूर्ण नागरिकलाई के भन्छु भने एकजुट भएर देश जोगाउन लाग्नु। त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।